नमस्कार, म रोजन लामिछाने, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। म यहाँहरूलाई मौसम सम्बन्धी जानकारी लिएर उपस्थित छु। गएको शुक्रबारबाट नेपालमा मनसुन सक्रिय रहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नेपालभरि नै वर्षा भइरहेको अवस्था थियो र विगतको 24 घण्टामा कता वर्षा भयो भनेर हजुरहरूले यो म्यापमा देख्न सक्नुहुनेछ। र यो म्यापमा चाहिँ विशेष गरी मध्य प्रदेश र कोशी प्रदेशको तराईका क्षेत्रहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षा मापन भएको थियो भने अरू ठाउँहरूमा पनि धेरै ठाउँहरूमा, विशेष गरी धेरै ठाउँहरूमा चाहिँ मध्यम वर्षा भएको छ भने थोरै ठाउँहरूमा चाहिँ भारी वर्षा पनि भएको छ। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशको क्षेत्रहरूमा भने एक दुई ठाउँमा मात्र भारी वर्षा भएको अवस्था चाहिँ छ। विगत केही समय अगाडि नेपालमा चाहिँ मनसुन कमजोर रहेको अवस्था थियो र मध्य प्रदेश लगायत तराई क्षेत्रहरूमा चाहिँ पानी कम परेको अवस्था थियो भने शुक्रबार रातिबाट चाहिँ नेपालमा चाहिँ मनसुन पुनः सक्रिय भएको अवस्था देखिन्छ र मनसुन न्यून चापीय रेखा चाहिँ सरदर स्थानबाट केही उत्तरतर्फ रहेको हुनाले चाहिँ नेपालको धेरैजसो ठाउँहरूमा चाहिँ मध्यम वर्षा भएको अवस्था छ भने थोरै ठाउँहरूमा चाहिँ भारी वर्षा पनि भएको छ। यो कुरालाई चाहिँ हजुरहरूले यो नक्सामा पनि हेर्न सक्नुहुन्छ। अहिले मनसुन न्यून चापीय रेखा रहेको क्षेत्र चाहिँ यो रहेको छ। यसले गर्दाखेरि चाहिँ नेपालको तराई भूभाग लगायत देशैभर नै जुन मनसुनको गतिविधिहरू, पानी पर्ने गतिविधिहरू चाहिँ बढ्ने देखिन्छ। जसरी बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावा चाहिँ बिस्तारै बादल बन्दै पानी पर्दै जाने क्रम चाहिँ बढ्ने देखिन्छ। यो चाहिँ पूर्वबाट बिस्तारै क्रमिक रूपमा पश्चिमतिर सर्दै गइरहेको अवस्था चाहिँ देखिन्छ। आगामी केही दिनसम्म अझै मनसुन न्यून चापीय रेखा चाहिँ सरदर स्थानभन्दा उत्तरतर्फ रहने र नेपाल नजिक रहने भएकाले चाहिँ वर्षा हुन सक्ने जुन गतिविधिहरू चाहिँ बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको धेरैजसो ठाउँहरूमा चाहिँ मध्यम वर्षा र थोरै ठाउँहरूमा चाहिँ भारी वर्षाको पनि सम्भावना चाहिँ रहेको देखिन्छ। जुन यो बादल बन्ने प्रक्रियाहरू चाहिँ अझ सक्रिय रहने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै ठाउँहरूमा विशेष गरी मध्य प्रदेश लगायत नेपालको सबै भूभागहरूमा चाहिँ वर्षाको सम्भावना चाहिँ देखिएको छ। यो समयमा चाहिँ बाढी र पहिरोको पनि जोखिम रहने भएकाले चाहिँ सावधानी अपनाउनु होला।